यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। तपाईँहरूलाई हामी धन्यवाद दिनका लागि यो भिडियो बनाउँदैछौँ। अस्ति असोज 12 गते परेको विषम परिस्थितिले हाम्रो मण्डली बगायो। मण्डली बगाइसके पछाडि चाहिँ हामी चाहिँ घरबार विहीन भयौँ। हामी घर नभएका मानिसहरू जस्तो भयौँ। हामी सेवा सङ्गति कहाँ गर्ने, कसो गर्ने, हामीलाई आइडिया थिएन। तर छिमेकी मण्डलीहरूसँगको सहकार्यमा हामीले आजसम्म सेवा सङ्गति गर्दै आयौँ। तर महान परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि आज तपाईँहरूको प्रार्थना, तपाईँहरूको सहायता, तपाईँहरूको सहयोगले गर्दाखेरि आज हामीले यो मण्डली हामी अहिले बनेका छौँ र यो मण्डली अझै बन्ने क्रममा छ। अनि आजदेखि चाहिँ हामी हाम्रो आफ्नै मण्डलीमा हामी सेवा सङ्गति सुरु गरेका छौँ। यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। थेसलोनिकियनहरूलाई, के अरे, पत्र लेख्दै गर्दा पावलले दोस्रो थेसलोनिकी 1:3 मा हेर्ने हो भने त्यहाँनिर पावलले चाहिँ, "भाइ हो, तिमीहरूको निम्ति परमेश्वरलाई हामीहरू धन्यवाद दिन बाध्य छौँ" भनेर भन्नुभएको छ। अनि तलतिर हेर्ने हो भने तिमीहरूको प्रेमको निम्ति, तिमीहरूको विश्वासको निम्ति भनेर भनेको छ। अनि आज काठमाडौँ विजय मण्डली चाहिँ यहाँहरूले हामीप्रति देखाउनु भएको प्रेमको निम्ति, आदरको निम्ति, सहयोगको निम्ति महान परमेश्वरलाई धन्यवाद दिन हामी बाध्य छौँ। हामीले चिन्दै नचिनेका मानिसहरूले फेसबुक मार्फत, चिन्दै नचिनेका मानिसहरूले टिकटक मार्फत, इन्स्टाग्राम मार्फत हामीलाई म्यासेज गर्नुभयो, सहायता गर्नुभयो, प्रार्थना गर्नुभयो। हामी धेरै धेरै धन्यवादी छौँ। अनि यो विषम परिस्थिति हाम्रो टाउको माथि आइपरेपछि हामीले थाहा भयो कि संसारका कुना कुनामा हजारौँ परमेश्वरका जनहरू छन्, जसले हाम्रा चिन्ता लिनुहुन्छ, जसले हाम्रा निम्ति प्रार्थना गर्नुहुन्छ, जसले हाम्रो राम्रोका लागि भलो चाहनुहुन्छ। अनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। हामीले तपाईँहरूलाई धन्यवादका शब्द बाहेक दिन सक्ने हामीसँग अरू केही पनि छैन। तर पनि फेरि पुनः एकचोटि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गर्नुभएका ती हरेक सहायताका लागि हामी परमेश्वरलाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि we are so happy and thankful for all those people who have been sharing prayer, who have been sending a positivity, who have been sending a prayer and positive thoughts. We are so thankful. Thank you so much. Because of these devastating circumstances, we came to know that there are thousands, the God's people who have been praying for us, who have been sending love and positivity. We are so thankful for that. Thank you so much. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबदेखि उसो हामी यो मण्डलीमा सेवा सङ्गति गर्नेछौँ र यस मण्डलीमा हामी तपाईँहरूलाई बाचा गर्न चाहन्छु, यस मण्डलीमा परमेश्वरको सेवकाई हुनेछ र परमेश्वरको राज्य हुनेछ। अनि तपाईँहरूको फेरि प्रार्थनाका लागि हामी अपेक्षा गर्छौँ। तपाईँले प्रार्थना पठाउँदै गर्नुहोस्, तपाईँहरूको पोजिटिभिटी पठाउँदै गर्नुहोस्, म्यासेजहरू पठाउँदै गर्नुहोस्। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको दिन, यहाँहरूको समय र यहाँहरूको जीवन परमेश्वरको महिमाले, परमेश्वरको अनुग्रहले असल हुन सकेको होस्। यहाँहरू सबैलाई जय मसीह।